कहिलेकाहीँ सङ्घर्ष देखिँदैन, तर महसुस गर्न सकिन्छ। यो कुनै ठूलो पसल होइन, तर यहाँबाट एउटा जीवन चलिरहेको छ। यो बाह्र बर्दियाको जब्दीघाट पुल हो, जहाँ चहल पहल कम छ र धेरै समय पर्खाइमै बित्छ। यो सानो झुप्रो उनको घर होइन, तर कहिलेकाहीँ यहीँ बसेर उनी आफ्नो दिन बिताउँछिन्। यिनी हुन् 12 वर्षदेखि वैवाहिक जीवनसँगै सङ्घर्ष पनि बोकिरहेकी सुमिता थारू।
मेरो नाम सुबिता थारू हो।
अनि कहाँ हो नि घर हजुरको?
बाह्र बर्दिया 5 जबडहवा।
अनि यो काम चाहिँ कसरी सुरु गर्नुभयो त?
कसरी सुरु गऱ्यौँ भने लेबर काम गर्दा धेरै अप्ठ्यारो हुन्छ। त्यो नेपालगञ्ज हामी बुढाबुढी कमाउन गएको थिएँ, धेरै त्यो 3-4 तल्लामा 50 केजीको बोरी लिएर माथि चल्नलाई अप्ठ्यारो हुन्थ्यो। त्योभन्दा सजिलो काम मलाई यही लाग्यो।
त्यही भएर यो व्यवसाय गर्न थाल्नुभयो?
हजुर सर।
अनि परिवारमा को को हुनुहुन्छ नि?
मेरो दुईटा छोरी छ, एउटा बुढा, हामी चारजना छौँ।
अनि श्रीमानले पनि के गर्नुहुन्छ?
मिस्त्री काम गर्नुहुन्छ।
अनि लेबर कति समयसम्म गर्नुभयो त हजुरले?
4-5 वर्ष।
4-5 वर्ष लेबरै गर्नुभयो? ए, लेबर गरेर अनि बुढाले चाहिँ मिस्त्री गरेर
हामीसँगै काम गर्थ्यो नेपालगञ्ज।
ए।
2-3 तला माथि 50 किलोको सिमेन्ट र बालुवाको बोरा बोक्नु पर्थ्यो। धेरै गाह्रो हुन्थ्यो। शरीर थाक्दै गयो, तर जिम्मेवारी झन बढ्दै गयो। त्यही गाह्रो बीच उनले एउटा सानो सपना बुनिन्, आफ्नै केही गर्ने। त्यसपछि सुमिताले पान बेच्ने सोच बनाइन् र 2082 साल फागुनदेखि पान बेच्न सुरु गरिन्। प्राय उनी बाह्र बर्दियामा लाग्ने हाट बजारहरूमा पान बेच्न जान्छिन्, जहाँ अलि बढी ग्राहक भेटिन्छन्, जहाँ केही आम्दानी हुन्छ। तर हरेक दिन हाट बजार दौडाका कारण थकित शरीर, शिथिल मनले उनलाई हाट बजार जान कहिलेकाहीँ रोकिदिन्छ। हाट बजार जान नसक्दा उनी यही जब्दीघाट पुलमा आएर पान बेच्ने गर्छिन्। उनको घर पनि यही जब्दी आसपास नजिकै भएकोले। तर यहाँ ग्राहक कम आउँछन् र पर्खाइ लामो हुन्छ। श्रीमानको र आफ्नो यही सानो कमाइले उनको दैनिकी चलिरहेको छ। घरमा दुई छोरी छन्। श्रीमान अहिले मिस्त्री काम गर्छन् र यो सानो व्यवसायका लागि आवश्यक स्रोत साधन जुटाउन सहयोग पनि श्रीमानले गरिदिएका हुन्। अहिले तपाईँले हेरिराख्नु भएको यो पान बेच्ने महिलाको कथा मात्र नभई यो कथा हो पर्खाइमा पनि हार नमान्ने एउटा मेहनती महिलाको। यदि तपाईँले कुनै दिन सुमितालाई पान बेच्दै गरेको देख्नुभयो भने एकछिन रोकिनुहोस्, पान खानुहोस्, किनभने त्यो पान तपाईँको जिब्रोको निम्ति स्वाद मात्र नभई सुमिताको सङ्घर्षलाई तपाईँले दिएको सानो साथ हुनेछ र त्यो सानो साथले कसैको दिन बदलिन सक्छ।